गुप्तेश्वर धाम एउटा हामी सबैले भन्नुपर्दाखेरि यो प्राकृतिक धाम हामीले मान्दछौँ, किनकि हामी कुनै पनि मन्दिरमा जान्छौँ भन्ने एउटा पार्थिव शिवलिङ्ग कसैले निर्माण गरेको शिवलिङ्गको पूजा गर्छौँ भने यहाँ हाम्रो त्यो छैन। यहाँ हाम्रो एउटा प्रकृतिद्वारा बनिएको स्वयम्भू शिवलिङ्ग भनेर हामी यसलाई मान्दछौँ। यो आफै आफ प्रकट भएको हो। र आज गुप्तेश्वर धामको यो राधे राधे परिवार र मेरो नेतृत्वमा भनौँ यज्ञ भएको यो सायद नौौँ यज्ञ हाम्रो यहाँ हुँदैछ। 2011 देखि म यो धामसँग जोडिएको छु र यस यज्ञमा 9 वर्षको अनुभवमा हुन त हामी आजसम्ममा देश विदेश, भारत, भुटान होइन नेपालको विभिन्न ठाउँमा हामी यज्ञ गर्न जान्छौँ, तर यहाँको एउटा जो यज्ञ गर्ने तरिका र यज्ञ गर्दाखेरि यहाँको एउटा भाव जो आउँछ त्यो प्राय सबै ठाउँमा पाइँदैन र त्यसले गर्दाखेरि यसलाई सिद्धपीठ भनेर हामीले मान्न सक्छौँ। र यो वर्ष हामीले यहाँ श्री श्री गरुड महापुराण र नवग्रह पूजन महायज्ञलाई हामीले आयोजना गरेका छौँ। यो नवग्रह पूजन र गरुड महापुराण भनेको हाम्रो आजसम्मको दार्जिलिङको इतिहासमा पहिलोचोटि नै हुँदैछ। र गरुड पुराण पनि धेरै ठाउँ भयो, नवग्रह पूजन पनि भयो, त दुईटै एकै ठाउँ मिलाएर चाहिँ भएको छैन आजसम्म। र यो हामीले यो पल्ट पहिलोचोटि हामी गर्दै गइरहेका छौँ। र गरुड महापुराणले विशेष गरेर हाम्रा पितृहरूको तरनतारन र गरुड महापुराणले जीवित व्यक्तिहरूलाई सद्बुद्धि दिने काम गरुड पुराणभित्र लेखिएको छ। र नवग्रह महायज्ञ भन्नाले हाम्रो यो एउटा जीवात्मा मात्रको कल्याण, किन भन्दाखेरि जुन प्राणीमा सास छ त्यसलाई ग्रहले कुनै कुनै तरिकाले त्यसले छोएको हुन्छ र एउटा भुस्नादेखि लगेर हात्तीसम्मको जीवात्मालाई ग्रह लागेको हुन्छ र ती सम्पूर्ण प्राणीको कल्याण उद्धार गर्नको लागि यो नवग्रह महायज्ञको यो पल्ट हाम्रो यो क्षेत्रमा मात्रै नभएर सिङ्गो दार्जिलिङ डिस्ट्रिक्टमा हाम्रो पहिलोपल्ट भएको यज्ञ हो। त्यसैले यो यज्ञमा यो गोरुबथान वेबको माध्यमबाट जति पनि भक्तजनहरूले सुन्नुहुन्छ, सुनेर यो कुरा बुझ्नुहुन्छ, 24 तारिकदेखि 4 तारिकभित्रमा एकपल्ट मात्रै आएर पनि त्यो नवग्रहको पीठमा पूजन गर्नुभयो भने आफ्नो मात्रै होइन, एउटा कीट पतङ्गदेखि लगेर सम्पूर्ण मानव जातिको कल्याणको लागि यज्ञ हुँदैछ। र यसमा म यो यज्ञको प्रमुख वक्ताको हैसियतले पनि म सबैलाई यज्ञको दर्शन र पुराण त हामीले सुनेकै हो, पुराण त हामी बार बार सुन्छौँ भन्ने भक्तहरूको एउटा भावना हुन सक्छ, किन पुराण गोरुबथान क्षेत्रमा धेरै हुन्छ, सालमा 5-7 वटा पुराण त हर साल भइराखेको छ। तर यो पल्टको पुराण भन्दा पनि विशेष हाम्रो यो नवग्रहको यज्ञको ठुलो महिमा हामीले लिएर आएका छौँ। र भक्तहरूलाई म यो पुराण सुन्न एक दिन जाउँ भन्ने चाहना राख्ने भक्तहरूले पनि एक दिन पुराण सुन्न मात्रै गए पनि एक दिन पूजनको लागि मात्रै आएर पनि पूजन गरेर आफ्नो परिवारको त भयो भयो सम्पूर्ण प्राणीको कल्याण गर्नको लागि पनि म विशेष यहाँहरूलाई अनुरोध गर्दछु।
यस्ता आध्यात्मिक अनुष्ठानहरू विभिन्न जग्गामा हुने गर्छन्। हिन्दू सनातन धर्मको धेरै महिमा पनि रहेको छ।
हजुर,
तर पनि यो अहिले यतिखेर हामी पाउँछौँ कि यस्ता अनुष्ठानहरू भइरहे तापनि मानिसहरूमा त्यता झुकाउ अलिक कम्ती हुनुमा किन यस्तो भयो होला?
यो झुकाउ भन्ने कुरो के हुन्छ भन्दाखेरि अब कुनै पनि कुरामा हामी जुनै पनि कुरो जब खान्छौँ, खाएर हामीले त्यसको स्वाद पाएपछि मात्रै त्यो जिनिसलाई हामीले चिन्ह गर्दछौँ। र आध्यात्मिक जगतमा अहिले हर कुरालाई हेर्ने भन्दाखेरि मानिसले हाम्रो हर यज्ञ, हर कथा, हर हाम्रो पुराणलाई एउटा मनोरञ्जनात्मक तरिकाले गर्दा मात्रै पनि यो अलिकति यसमा कमी भएको हो। र त्यो कुरोलाई भित्री भावले बुझ्ने हो भनेदेखि त्यो कुरो बहुत गहिरो छ। त्यसमा पनि सनातन धर्म भन्ने के छ भन्दाखेरि यसको कुनै पनि उत्पत्तिको मिति छैन क्या। सनातन धर्म यति पहिलेदेखिको हो, यति प्राचीन हो, त्यति भएर पनि यो यति नौलो भइरहेको छ कि यसमा हर बखत, हर साल, हर 10 वर्षमा यज्ञको तरिका चेन्ज भएर आइरहेको छ, यति अथाह छ। र त्यसले गर्दाखेरि यसमा हुनसक्छ यसमा अलिकति कमी आउनमा हाम्रो समाजको पनि यसमा र घरको एउटा परिवेशमा पनि यसमा कमी हुनसक्छ। होइन मात्र सालमा 9 दिन पुराण सुनेर मात्रै त हुँदैन नि त, क्लासमा गएर पढाइ मात्रै हुँदैन, घरमा यदि होमवर्क गर्दैन भनेदेखि त्यो क्लासमा पढेकोले काम दिँदैन। त्यस्तै हाम्रो घरमा समाजमा पनि केही कमी हुनसक्छ धर्मप्रति, र त्यसले पनि हामी अलिकति कमी भएको हुन सक्छौँ। र आफूलाई भन्दा पनि पहिले आफू त त्यहाँ झुक्नै पर्छ, समाजलाई र परिवारलाई पनि त्यो सनातन धर्मको एउटा विशेषतामाथि हामीले ढाल्न सक्नुपर्छ, त्यहाँमाथि उहाँ झुकाउन सक्नुपर्छ र प्रत्येक घरमा आफूभन्दा बडा व्यक्तिहरूले बोल्दा, खाँदा, हिँड्दा, डुल्दा आफ्नो नानीहरूलाई त्यो शिष्टाचारमा ढाल्न सक्यो भने आज पनि कमी छैन। किन भन्दाखेरि अलिकति त्यो परिवेशलाई नै हामीले, माहौललाई नै हामीले चेन्ज गर्न खोज्दाखेरि चाहिँ पाश्चात्य माहौलमा हामी जान खोज्दा चाहिँ अलिकति कमी भएको हो कि जस्तो हामीलाई महसुस हुन्छ, तर कमी चाहिँ भएको छैन।
पुराण त हामी झन्डै 10-11 पल्ट भइसक्यो हामीले गरेको, 11औं पल्ट भइसक्यो।
यो 11 हुन्छ, 10 कम्प्लिट भयो।
हजुर, यो चाहिँ सालिनी अब शिवरात्रिमा चाहिँ सकिने गरी हामी त्यो हिसाबले सुरु गर्दैछौँ र यो 10-11 वर्ष भयो यसरी चल्दै गरेको। र यसमा चाहिँ पुराणमा जति हामीले सहायता प्राप्त गर्छौँ, यदि एक्सेस भयो भने हामी चाहिँ यहाँ प्रोग्रेसमा काम लगाउँछौँ, मन्दिरको डेभलपमेन्ट। भक्तहरू त यहाँ टाढ टाढोबाट आउँछन् हो, 5-7 हजार मान्छे आउँछ।
आध्यात्मिक काम भन्ने कुरो अब हामीले अब सोच र मात्र राखेर भएन, कर्ममा उतार्नुलाई निकै गाह्रो। कथनी र कर्नीमा फरक छ। र अब जसले अब आज देख्नु हुँदैछ यहाँ जुन काम भइरहेछ, बढिरहेको छ, भाइ बहिनीहरूले आफ्नो आफ्नो ठाउँमा आफ्नो ड्युटी जिम्मेवारी बुझेर आएर आफ्नो आफ्नो ड्युटी निभाइरहेछ। यहाँ गाउँ छैन, बगानभित्र जङ्गलभित्र छ, देखिराख्नु भएको छ, सबैलाई थाहा छ। र यो अलग्गै भएकोले गर्दाखेरि पनि होला। र यहाँ एउटा यसको विशेषता के छ, हाम्रा शास्त्रीज्यूले तपाईँहरूलाई विदित गराइदिनु भयो। अन्त हामीले पनि अब सानोदेखि देखेर आज 50 वर्षको उमेर लाग्न थाले। अब हामीले जब बुद्धि आयो त्यहाँदेखि देखेर मानेर ल्याएको मन्दिर हो। र त्यसले गर्दा आज जे जस्तै प्रकारले प्रगति भयो, जति प्रगति भयो त हाम्रोमा पहिला 3वटा पुराण लगायौँ हामीले फर्स्टमा। त्यो 3वटा पुराण हाम्रा पुष्पराज मिश्रले भन्नुभयो। त्यहाँदेखि हामीसँग कन्टिन्यू उहाँ नै हुनुहुन्छ, हाम्रा घनश्याम शास्त्रीज्यूले उहाँले गर्नुहुन्छ। बिचमा एकखेप ब्रेक गर्नुभयो छैटौँमा, त्यति बेला नन्दु महाराजलाई ल्याएर हामीले पुराण यहाँ गऱ्यौँ। त्यो साल तपाईँलाई सबैलाई थाहा। र पोहोर सालदेखि फेरि कन्टिन्यू उहाँकै छ। र उहाँको योगदान यहाँप्रति अब जति छ अब मुखले वर्णन गरेर सकिँदैन, जति गर्नुभएको छ। प्रथम नाम त्यहाँ लिस्टमा नि हेर्न सक्नुहुन्छ, उहाँको नाम सुरुवात छ। र यो मन्दिरको एउटा एक नम्बर हाम्रो कार्यकर्ताको रूपमा टाउकोमा हामीले उहाँलाई पनि एउटा सोचेको छौँ, हाम्रो त्यो बडीभित्रको हुनुहुन्छ। र त्यो अर्को हिसाबले उहाँ र हाम्रो एउटा कुनै जग्गामा गएर गरिदिनु पर्ने भन्ने हिसाबले मात्रै होइन, उहाँ यहाँको एउटा फुल्ली जिम्मेवारी हुनुहुन्छ। र साथै शिवरात्रिको दिन सकेको दिन उहाँका परिवार सबै यहीँ भेला भएको हुन्छन्। यो हामीले जबसम्म उहाँहरूले गर्नुभएको छ त्यहाँ उहाँको सबै परिवार शिवरात्रिमा यहीँ आएर जल अर्पण गर्छन्। र त्यसले गर्दा अब हामीले मान्नुपर्ने यो एरियामा सबैभन्दा ठुलो धर्म मन्दिर यदि भन्छौँ भने हाम्रो सबैभन्दा हिन्दू समुदायभित्र हामीले मान्नुपर्ने जग्गा त यही एउटा गुप्तेश्वर धाम मात्रै हो, अर्को त्यस्तो कहीँ छैन। र त्यसले गर्दाखेरि ती मालबस्तीमा देख्नु भएको छ 8-10 वटा अरू अरू के के बनिएर गइराखेको छ। तर हाम्रोमा यसको लागि सबैले मनसाय राखिदियो भने यो अझै राम्रोसँगले बढेर जानु सक्छ भन्ने हामीलाई आशा छ। र सँगसँगै सघाउँदै पनि छन् अहिले साथीभाइहरूले, जस्तै प्रकारले हाम्रो अहिले गौशाला बन्यो र सँगसँगै यहाँ के के बनिँदैछ तपाईँहरूले देख्नुहुँदैछ। योपालि बाटो आयो, त्यो बाटोसँग अलिकति अब हामीले जोड्ने काम पनि गऱ्यौँ, त्यो अलिकति भए पनि बाटो राम्रो भइदियो। यसरी नै प्रोग्रेस हुँदै जाँदैछ। जति पनि साथीभाइ भक्तहरू यहाँ छन् हाम्रा, उहाँहरूको लगाउ पुरै छ र उहाँको खटी खटाइ छ। र त्यो आधारमा आज गुप्तेश्वरको जे जस्तो भएर बढेर जाँदैछ, यो सबै गोरुबथानवासीको सबै भक्तहरूको यसमा योगदान पुरापुरी छ। यहाँ एकजना दुईजनाले भन्ने कुरो नै आएन, तर कर्मशील बनेर अगाडि निस्किनुलाई डोर्याउने एउटा बाटो डोर्याउने मान्छे चाहिन्छ। त्यसमा गुरुजीको रूपमा हामीलाई घनश्याम शास्त्रीज्यूले जुन एउटा हामीलाई ड्युटी दिनुभएको छ, उहाँले एउटा जुन खालको जिम्मेवारी लिएर उठाइदिनु भएको छ, यसप्रति हामी अब लाखौँ लाखौँ नै सबै यहाँका भक्तहरू सबै उहाँप्रति छौँ। र साथै यहाँका भक्तहरू जति पनि छन् उहाँले पनि चिनिसक्नु भएको छ। र जस्तो प्रकारले प्रोग्राम चल्छ, योपालि अझै नयाँ छ र आज 22 तारिक नै उहाँ एटेन्ड हुनुहुन्छ। 24 तारिकदेखि प्रोग्राम छ यहाँ। 24 तारिक यहाँ घट स्थापना हुन्छ, त्यहाँदेखि गएर मार्च 4 तारिक शिवरात्रि परेको छ, महाशिवरात्रि। सायद योपालिको शाही स्नान पनि लास्ट त्यही नै हुनुपर्छ। र त्यसले गर्दाखेरि यो हाम्रो प्रहर चाहिँ हामी कहिले पनि छोडेका छैनौँ। जहिले पनि हामी त्यो शिवरात्रिलाई नै इन्डिङ गर्ने हिसाब हामीले सक्ने हिसाबले या भनौँ पूर्णाहुति त्यो दिन पारेर हामी कार्यक्रम गर्छौँ। र यो कार्यक्रममा सबै गोरुबथानवासी चाहिँ आएर सहभागिता भएर आफ्नो जीवनलाई सार्थक बनाइरहेका छन् र बनाउँछन् भन्ने आशा राख्दै अब यहाँबाट त बाहिरको च्यानल माध्यमबाट सबैलाई म यो पनि भन्न चाहन्छु। र कतिलाई कार्ड पुगेन होला, कतिलाई खबर पुगेन होला, कतिलाई केही पुगेन यदि भने नि अनर्थ नसम्झिकन सबै यो हाम्रो हो भनेर यो आफ्नो एउटा हिन्दुत्वलाई आफूले अगाडि राखेर धर्मलाई अगाडि शिरोपर गरेर साँच्चै नै यो हामीले गरिल्याउनु पर्ने कुरा हामीले एउटा जिम्मेवारी बुझेर सबै गुरुथानवासी नै वरतिर प्रतिका छर छिमेकीहरूलाई पनि हामी आएर यो 9 दिनभित्रमा एक दिन या 2 दिन जति दिन सके 9 दिन गोता लगाई जीवनलाई सार्थक बनाउनुहुन्छ भन्ने आशा भरोसा राख्दै यो तपाईँलाई च्यानल माध्यमबाट निमन्त्रणा पनि गुप्तेश्वर सेवा समितिबाट हामी गर्दछौँ। धन्यवाद।
Audio Jungle.